मात्र यो एक उपायले तपाईको घरमा भएको वास्तु दोष र नकारात्मक ऊर्जाहरूबाट मुक्ति मिल्नेछ। मात्र 5 मिनेटमा तपाईले यो उपाय गर्नुभयो भने तपाईको घरमा एकदम नराम्रो शक्तिहरूले दुःख दिइरहेको छ, तपाईको घरमा चाहिँ तपाईलाई फिल भइरहेको छ कि नराम्रो शक्ति, नेगेटिभ इनर्जीहरू चाहिँ तपाईको घरमा बास छ र यसले चाहिँ तपाईको जीवनमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा चाहिँ असर गरिरहेको छ भन्ने तपाईलाई फिल भइरहेको छ। र प्लस यदि तपाईको घरमा नजर दोष छ, वास्तु दोष छ भनेदेखि तपाईले यो एक उपाय गर्नुभयो भने तपाईले 5 मिनेटमै तपाईको घरको वास्तु ठिक गर्न सक्नुहुन्छ, नजर दोषहरूलाई हटाउन सक्नुहुनेछ। नमस्कार, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र यदि भिडियो मन परेको खण्डमा तपाईले लाइक गर्नुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोला। र मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ भने काठमाडौँ चाबेलमा भेटेर मसँग लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर यो एक 5 मिनेटको उपायले गर्दा तपाईको घरमा भएको नजर दोष, वास्तु दोषलाई तपाईले सदाको लागि हटाउन सक्नुहुनेछ। तपाईले यसको लागि के गर्नु पर्यो? तपाईले जुन गाईको गोबर हुन्छ, गाईको गोबर लिनुहोस्। अब पूजा पसलमा पनि पाइन्छ, गाउँघरमा भयो भने आफ्नै घरमा पनि हुन्छ गाई, हैन। अब बजारमा हुनेहरूले चाहिँ तपाईले चाहिँ पूजा पसलमा पनि पाइन्छ गाईको गोबरको जो गुइठा भनिन्छ क्या, त्यो गोबर सुकेको गोबरलाई गुइठा भनिन्छ, त्यो लिएर आउनु होला। अथवा घरमै तपाईको घरमै गाईको गोबर छ भनेदेखि त्यो गोबरलाई सुकाएपछि त्यो गुइठा भन्छ, हैन। त्यो गोबर सुकाउनुहोस्। त्यो गुइठा गाईको गोबर लिनुहोस्। सुकेको गोबर लिइसकेपछि त्यसमाथिबाट तपाईले सिन्दुर भगवानलाई चढाएको, जुनसुकै देवीलाई चढाएको नि भयो अथवा हनुमानलाई चढाएको सिन्दुर भए पनि भयो, तपाईले त्यो सिन्दुर लिनुहोस्। त्यो सिन्दुर लिइसकेपछि हजुरले स्वस्तिकको चिन्ह बनाउनुहोस् गोबरमाथि। गोबर यसरी लिनुहोस्, एउटा गोलो आकारको गोबर बनाउनुहोस्। त्यो गोलो गोबरको गुइठामा चाहिँ तपाईले माथिबाट स्वस्तिक बनाउनुहोस्, रातो तपाईले सिन्दुरले। त्यो स्वस्तिक बनाइसकेपछि माथिबाट तपाईले कुनै पनि तीर्थको गङ्गाजल छ भने त्यो गङ्गाजल हालिदिनुहोस्। त्यो गङ्गाजल हालिदिइसकेपछि हजुरहरूले चाहिँ त्यहाँनेरि चाहिँ तपाईले कपुर राखिदिनुहोस्, हैन। कपुर लास्टमा राख्दा भयो, तपाईले पहिला सुरुमा घिउ राखिदिनुहोस्, शुद्ध गाईको घिउ राखिदिनुहोस् र त्यसलाई चुलोमा आगोमा चाहिँ एकछिन जलाउनुहोस्। त्यो जलाइसकेपछि मजाले त्यो जुन घिउ पग्लिन्छ गोबरमा, पुरा गोबरमा चाहिँ त्यो गोबरको चक्लेटोमा चाहिँ जब घिउ पग्लिन्छ, पग्लिसकेपछि त्यसलाई निकालेर तपाईले चाहिँ त्यहाँ माथिबाट चाहिँ तपाईले 5वटा फुल भएको ल्वाङ लिनुहोस् है। ल्वाङ लिइसकेपछि प्रत्येक ल्वाङ त्यो गोबरको बिचमा जहाँ स्वस्तिक बनाउनु भयो, जहाँ घिउ राख्नु भएको छ त्यहाँनेरि राख्दाखेरि क्लिम भन्दै तपाईले पहिलो ल्वाङ हाल्नुहोस्, क्लिम भन्दै अर्को ल्वाङ हाल्नुहोस्, क्लिम भन्दै अर्को ल्वाङ हाल्नुहोस्। पाँचपल्टसम्म क्लिम भन्दै एकवटा ल्वाङ राख्नुहोस्। राखिसकेपछि त्यहाँनेरि तपाईले 3वटा कपुर राखिदिनुहोस् र त्यसलाई जलाउनुहोस्। जलाइसकेपछि त्यसको धुवाँ मजाले आउँछ, हैन। त्यहाँ त अब घिउ पग्लेको छ पहिले, मजाले धुवाँ आउँछ र तपाईले आफ्नो पसल छ अथवा तपाईको गोठ छ, घर छ, तपाईले जताततै त्यसको धुवाँ चाहिँ दिनुहोस्। तपाईले यो विधि आइतबार तथा मङ्गलबारको दिन विशेष गर्नु र हप्तामा एकचोटि चाहिँ जुन बार मिल्छ तपाईले आइतबार अथवा मङ्गलबार जुन बार मिल्छ, समस्या अधिक छ भने कन्टिन्यू सुरु सुरुको दिनहरूमा चाहिँ कन्टिन्यू गर्नुहोस्। तपाईले 3 फेर 7 फेरसम्म तपाईले कन्टिन्यू मङ्गलबारबाट थाल्नु भने कन्टिन्यू अर्को मङ्गलबारसम्म गरिराख्नुहोस्, हैन। त्यसपछि तपाई आफैले नै अनुभव गर्न सक्नुहुन्छ तपाईको घरमा वास्तु दोष छ, तपाईको घरमा नराम्रो शक्तिको प्रभाव छ, तपाईको घरमा केही फलिफापै हुँदैन क्या।
धनको सहने छैन, वस्तुभाउ पाल्नु भएको छ, मर्ने भाग्ने भइरहेको छ। पहिला पहिला व्यापार बिजनेस राम्रै भइरहेको थियो, अहिले चल्दै चल्दैन, ठप्प छ, मान्छे आउँछन् त्यसै फर्किन्छन् हैन। यस्तो विविध किसिमको समस्याहरू भने जस्तो कामहरू बनिरहेको छैन। यो विविध नजर दोष र वास्तु दोषको कारणले गर्दा हुन्छ है। मैले पहिलाको भिडियोहरूमा पनि नजर दोषको कारणहरू, सङ्केतहरू र वास्तु दोषको सङ्केतहरू बारम्बार भनेको छु। हजुरहरूलाई नजर दोषको सङ्केत कस्तो हुन्छ भन्ने त अनुभव गर्नेलाई त्यसै पनि थाहा छ हैन। हो, तपाईँको घरको नेगेटिभ इनर्जीलाई हटाउनेछ र वास्तु दोषलाई यो विधिले हमेसाको लागि चाहिँ अन्त्य गर्नेछ। यो विधिलाई एकदमै तपाईँले विश्वासको साथमा, श्रद्धाको साथमा गर्नुहोस्, अवश्य नै तपाईँले लाभ उठाउन सक्नुहुनेछ। यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्दै जानुहोस् र आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।